गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। अब यसको क्रममा भने कार्यक्रम ग्ल्यामर एन्ड गफको पालो भएको छ। आज त एकदम रमाइलो बिदाको दिन पनि हो। उपत्यका अथवा काठमाडौँ उपत्यकामा बिदा दिएको छ इन्द्र जात्राको। त्यसैले wish you all happy Indra Jatra. जसरी सिम्पली हामीले भन्नुपर्दाखेरि वर्षा र अनिकालका देवता भनेर मानिएका इन्द्र राजाको यो इन्द्र ध्वजा फहराउने यात्राको रूपमा हामी लिन्छौँ इन्द्र जात्रालाई। इन्द्र जात्रा जुन अब यतिखेर हनुमान ढोकाको परिसरमा निकै चहलपहल रहेको छ। मल्ल राजा काठमाडौँका जो नेवार राजाहरूका रूपमा चर्चित रहेका थिए, उनीहरूले राखेको परम्परा आजसम्म पनि छ। भारतमा यो मनाउन छोडिसकियो, तर पनि नेपालमा धुमधामका साथमा मनाइन्छ। यसरी प्राकृतिक सम्पदा र त्यसभित्रको धर्म र संस्कृतिको सेरोफेरोले निकै धनी छौँ हामी। र यिनै क्रममा भने मिसिन पुग्छ नेपाली गीत सङ्गीत। र नेपाली गीत सङ्गीत र संस्कृतिकै विषयमा कुरा गर्ने हो भने नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न कलाकारहरूलाई यो कार्यक्रममा हामीले निम्त्याएर अवश्य पनि उहाँहरूको अन्तरङ्गका विषयमा कुराकानी गर्दै आएका छौँ, वरिष्ठ कनिष्ठदेखि लिएर वरिष्ठसम्म। र यिनै सेरोफेरोमा एकजना अतिथिका साथमा, एकजना स्रष्टाका साथमा उपस्थित छु आज पनि म यहाँहरूकै 20 years down the lane, HEM HEM, H for headphone, E for eloquence and M for microphone. त अवश्य पनि यो 20 वर्षमा माइक्रोफोन र हेडफोनसँगको यो इलोक्वेन्स अथवा वाचन कलालाई लिएर आज एकजना स्रष्टा अथवा गीतकारसँग म उपस्थित छु आजको यो कार्यक्रमलाई अलिकति ह्यापनिङ र रोचक बनाउनको लागि। अफकोर्स अब आज को हुनुहुन्छ कार्यक्रम ग्ल्याम एन्ड गफमा हाम्रो स्रष्टाका रूपमा अतिथि भन्ने बारेमा जानकारी दिनुपर्दा उहाँलाई म कसरी पनि चिनाउँछु भने नेपाली साहित्य लेखन क्षेत्रमा र नेपाली गीत लेखनको क्षेत्रमा करिब आधी दर्जनभन्दा बढी कृतिहरू एकल पुस्तक र गीति सङ्ग्रह बजारमा ल्याइसक्नुभएका र आफ्नो छवि अथवा आफ्नो यो परिचयलाई एउटा उत्कृष्ट र स्थापित गीतकारका रूपमा उभ्याउनुभएका नेपाली साङ्गीतिक क्षेत्रमा र साथसाथै एउटा राम्रो कवि र त्योभन्दा पनि अझ योभन्दा बाहिर जाने हो भनेदेखि आफू पेसागत रूपले नेपाल प्रहरीका उपरीक्षक अथवा एसपी जो हुनुहुन्छ आज हामीसँग राजु बाबु श्रेष्ठ, उहाँले सम्पूर्ण वास्तवमा प्रहरीकै गरिमालाई यो साहित्य र सङ्गीतको क्षेत्रमा ल्याउनु भएको छ। त्यस्तो अरू पनि थुप्रै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो नेपाल प्रहरीमा सेवारत रहेर पनि उहाँले नेपाली सङ्गीत र संस्कृतिको निकै नै राम्रो टेवा पुर्याउँदै आउनुभएको छ। त्यसमध्येका एक हुनुहुन्छ भनेर मानिदिँदा हुन्छ गीतकार राजु बाबु श्रेष्ठलाई, किनकि उहाँको गीत लेखनको छनकले वास्तवमा उहाँ एसपी कम अथवा प्रहरीतिर उपरीक्षक कम र यतातिरको उपस्थिति ज्यादा जस्तो हो कि जस्तो पनि लाग्छ, अथवा राम्रो सफलता उहाँले प्राप्त गरिसकेको हो कि जस्तो लाग्छ। अब त्यसको एउटा उदाहरण त मैले दिनैपर्छ, किनभने विगतमा जति पनि गीतहरू उहाँको मन पराइदिएका छन् श्रोताले अथवा उहाँलाई जुन गीतकारको रूपमा एउटा उपस्थिति जनाउनको लागि ठाउँ दिएका छन्, स्थान दिएका छन् मन पराएर, त्यो कुरालाई नै हृदयङ्गम गर्दै उहाँले निरन्तर लिएर आइरहनु भएको छ आफ्ना विभिन्न एल्बमहरू। त्यसको क्रममा उहाँको अब 6वटा त सोलो एल्बम भइसक्यो भने अब एकापट्टि यो नेपाली हुँ भन्नेले भन्ने एउटा राम्रो कोसेली हामीले दिनुभएको छ। आज यसको मेन फिचरिङ हुनेछ भन्नाले यो नेपाली हुँ भन्नेले भन्ने गीत जुन पछिल्लो चरणमा उहाँले लाक्पा शेर्पा, मनोज राज शिवाकोटी, अनिश श्रेष्ठ, त्यसै गरी सरोज लिम्बू, राजु डङ्गोल, योजना पुरी, त्यसै गरी प्रशंसा पाण्डे र सरिता प्रजापति, त्यस्तै सृजना कार्की अनि जुनु गौतमको स्वरमा आबद्ध भएको यो एउटा ग्रुप क्वायरसँग ल्याउनु भएको छ, एउटा पेट्रियोटिक अथवा देशभक्तिले भरिएको। त doctor Raju Babu Shrestha, yes nowadays he is a doctor भन्नाले उहाँले पिएचडी पनि आफ्नो सकिसक्नु भएको छ, एउटा फिलोसफी बेग्लै हासिल गर्नुभएको छ। यसको बारेमा हामी कुराकानी गरौँला। यसमा कोट भएअनुसार डाक्टर राजु बाबु श्रेष्ठ नेपाली हुँ भन्नेले अब केही गर्ने बेला आएको छ भनेर उहाँले पेट्रियोटिक तौरले यसमा देखाउनु भएको छ। त्यसो त उहाँ पनि आफू पनि एक राष्ट्र सेवक त हुनुहुन्छ नै श्रोता। अब त्यस अर्थमा पनि यसमा अनिश श्रेष्ठको सङ्गीत रहेको छ भने अब उहाँको शब्द त भइ नै हाल्यो राजुबाबु श्रेष्ठको। तर यसका अलावा नेपाली साङ्गीतिक क्षेत्रमा गीतकारको रूपमा जुन उहाँले रेडियो कान्तिपुरको पनि सर्वाधिक गीत प्रसारण भए बापत एकदमै प्रथम नम्बरमा नाम ल्याउनु भएको छ अथवा उहाँले अवार्ड पनि प्राप्त गरिसक्नुभयो, त्यस्ता व्यक्तित्वका गीतहरू के कस्ता बजेका होलान् र श्रोताले मन मस्तिष्कमा राखेका होलान् भन्ने सन्दर्भमा आउँछ एकैछिन यो राजुबाबु श्रेष्ठद्वारा रचित विभिन्न सुप्रसिद्ध गीतहरूको एउटा छोटो कोलाज म सुनाउँछु ताकि यहाँलाई फ्ल्यासब्याकमा जान सजिलो हुन्छ एज अ गीतकार।
All right, so that was somehow about Raju Babu Shrestha भन्नाले अब चोट खाँदा खाँदा यिनै पर्यायवाची गीतहरू हुन् गीतकार राजु बाबु श्रेष्ठको। अथवा त्योभन्दा पनि अगाडि मैले पनि खुब इन्जोय गर्थेँ बजाउने सिलसिलामा उहाँसँग भेट भएको थियो। करिब रेडियो कान्तिपुरको स्थापना कालदेखि जुन माग जुन दिन्छु, तारा माग तारा दिन्छु जस्ता गीतहरू पनि थिए उहाँका। ज्यादै मिठा मल्लिका कार्की र राजेशपाल राईद्वारा स्वरबद्ध गीतहरू मैले पनि खुब बजाएको हुँ। त्यसपछिको क्रममा भने यो चोट खाँदा खाँदाले एउटा स्थायी रूप दियो गीतकार राजु बाबु श्रेष्ठलाई अथवा गीतकार डाक्टर राजु बाबु श्रेष्ठलाई। अब यिनै सेरोफेरोमा मैले छोटो जानकारी त दिनैपर्ने हुन्छ। पुरापुर 48 वसन्त पार गर्नुभयो, 48 वर्ष पुरा गर्नुभयो। गोर्खा नगरपालिका 3 धारे गोर्खा र हाल भनिमण्डल ललितपुर बसोबास गर्दै आउनुभएका राजु बाबु श्रेष्ठको बारेमा मैले धेरै कुरा भनिसकेँ। गोर्खाका समाजसेवी पनि हुनुहुन्छ उहाँ, एकदम आत्मीय दिल भएका मृदुभाषी व्यक्तित्व हुनुहुन्छ। MA BEd गर्नुभएको छ उहाँले त्रिविवि प्रथम श्रेणीमा र निकै नै एउटा मेधावी छात्रका रूपमा पनि उहाँले यसरी जुन एउटा बडो सरल सौम्य शान्त स्वभावका हुनुहुन्छ आफू प्रहरी सेवामा रहेर पनि र विभिन्न अमेरिका, बेलायत, Italy, Hungary, Vatican City, Croatia, Slovenia, Serbia, Switzerland, Sudan, Uganda, Rwanda, Egypt, Jordan, Bahrain, Bharat, Singapore, Thailand, मलेसियाको भ्रमण गरेर उहाँले विशेष गरेर युद्ध र क्षेत्रमा नेपाल प्रहरीको शान्ति मिसनमा बढी कार्यरत रहनुभयो विदेशमा रहँदा र त्यस कारणले पनि उहाँको हृदय अलिकति भावनात्मक भएको मान्नुपर्छ। र गीत लेखनतर्फ पनि उहाँले सबभन्दा पहिले वचन जुन मैले भने अघि जुन माग जुन दिन्छु यो 2064 सालमा बजारमा आएको थियो र त्यसपछि उहाँको निरन्तर एल्बम आउन थाल्यो। क्रमशः आयाम गीति सङ्ग्रहका रूपमा फेरि आयो उहाँको एकल, आशय गीति सङ्ग्रह 2067, बयान गीति सङ्ग्रह 2069। यिनै कम्पाइलले गर्दा उहाँका आजभोलि काउन्टेबल एकदम मजाले गीतहरू प्राप्त गर्न सकिन्छ जुन हिट गीतका रूपमा हेर्ने हो भने। आकार गीति सङ्ग्रह 2070मा, त्यसै गरी मधुर मिलन गीति सङ्ग्रह उहाँको आयो 2071मा जुन मिलन अमात्यद्वारा एकल स्वरबद्ध थियो भनेदेखि त्यसै गरी यसमा पनि सङ्गीत पनि निकै राम्रो भर्नु भएको थियो, एकल सङ्गीतका रूपमा पनि दिनुभएको थियो र त्यसमा पनि सङ्गीतकार हामीले प्राय एकदम सुन्दै आएको नाम पनि हो र तिनै सङ्गीतकार जस्तो अब हरि रम्सालसँग पनि उहाँले काम गरिसक्नु भएको छ। अग्रज भन्नेमा एकल सङ्गीतकै रूपमा कुरा गर्ने हो भने यो जोडी उहाँको निकै राम्रो जमेको पनि छ, हामीले मान्नु पनि पर्छ। र मधुर मिलनमा को हुनुहुन्छ सर हाम्रो?
Sunil Maske.
हजुर, सुनिल मास्केजी। सुनिल मास्केजीसँग पनि मिलेर यहाँले मचोट व्यक्तित्व हुनुहुन्छ, उहाँसँग पनि मिलेर यहाँले गर्नुभयो। र यिनै सेरोफेरो बिचमा म सबभन्दा पहिले स्वागत गर्न चाहन्छु उहाँलाई। त गीतकार डाक्टर राजु बाबु श्रेष्ठज्यू, welcome to my show. यहाँलाई धेरै धेरै मेरो कार्यक्रममा स्वागत छ sir.
Thank you MG.
अब निकै लामो भेटघाट भयो हामी दाजुभाइको, तर अब जे होस् राम्रो साहित्यमा भएछ। अब तपाईँ पनि राजु बाबु श्रेष्ठ भनेपछि नेवार पर्नुभयो सरनेमबाट।
हजुर,
अब यहाँलाई इन्द्र जात्राको धेरै धेरै शुभकामना छ। के छ अब यो हाम्रो अलिकति बाहिरतिर बसेका नेवार संस्कृतिहरूको यो त्यति धेरै यहाँ देखिँदैन, मल्लकालीन राजा नेवार राजाले यहाँ परम्परा राखेको। ल जे होस् एनिवेज ह्याप्पी इन्द्र जात्रा भन्छु म।
Thank you MG.
तर आफू नेटिभ रूपमा नभए तापनि अब जे होस् अब यो नेपाली कल्चर सल्चर साहित्यको कुरा गर्दाखेरि यो सब अहिले आउँछ नि इन्द्र जात्राका प्रसङ्गहरू। नेवार वर्गले राखेको यहाँभित्रका उपत्यकाभित्र राखेको जात्रा संस्कृतिहरू त्यति प्रायोरिटाइज नभएको जस्तो लाग्छ क्या अहिले पछिल्लो समयमा, त्यो मान्नुहुन्छ?
हजुर, अब हेर्नुहोस्, मेरो त दृष्टिकोण नै फरक छ है। यी सबै जात जाति धर्म भाषा भाषीको भित्र रहने जुन संस्कृतिलाई मान्नुपर्छ, तर सिङ्गो रूपमा एउटा नेपाली भन्ने जात बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ होइन।
छुट्याउनु हुँदैन।
हामी त्यो नेपाली भन्ने सिङ्गो एउटा ठुलो एकदम आत्मगौरवले ओतप्रोत हुने जात छोडेर तल फेरि नेवार, बाहुन, छेत्री, कता कता के के जनजातिमा किन झरौँ भन्ने लाग्छ मलाई चाहिँ।
एकदम बृहत हो,
तर यो भन्दा भन्दै पनि सबै जात जातिको संस्कार, भाषा, संस्कृतिलाई चाहिँ बचाउनु पर्छ, त्यो हाम्रो सम्पत्ति हो।
बेग्लै छ। हो, सही कुरा हो, सही कुरा।
त्यो ढङ्गले जान्छु म चाहिँ।
अनि तपाईँले त्यो रूपमा पनि आफ्नो परिचय दिँदै आउनुभएको छ। यो कुरा त एकदम सत्य, तपाईँले आफ्नो परिचयमा पनि मिसाएर भन्नुभयो जस्तो लाग्यो क्या मलाई।
हजुर
वेल, अब उमेरलाई हेर्ने हो भने गीतकार राजु बाबु श्रेष्ठ गएको जेठ 27 गतेपछि आज पुरापुर 49 वर्षको हुनुभयो।
हजुर
अब यी 49 वर्षमा 2 दर्जनभन्दा बढी कृतिहरूमा भन्नाले अलग अलग तपाईँको यो जुन कृतिहरूको छिटपुट कुरा गर्दा र आधी दर्जन एकल गीति सङ्ग्रह नै देखियो यहाँ, र तपाईँको पुस्तकाकारका रूपमा पनि कृतिहरू ल्याउनु भएको छ।
हजुर हजुर
यी दुई कृतित्वमा साहित्य र सङ्गीतको क्षेत्रमा बेग्लै व्यक्तित्व पुरापुर अब भनौँ न निर्माण भइसक्यो तपाईँको साहित्यकारको रूपमा, गीतकारको रूपमा।
हजुर।
डक्टरी केमा गर्नुभयो त?
मेरो डक्टर चाहिँ हिस्ट्रीमा हो।
ए, हिस्ट्रीमा।
हजुर,
यो फेरि एउटा गजबको सुसुप्त पाटो रहेछ यहाँको।
होइन, मेरो अध्ययन नै म नेपाली अध्ययन गरेको होइन, मैले मेरो डिग्री पनि हिस्ट्रीमै हो।
ए हजुर हजुर,
मलाई केही खोजी गर्न चाहिँ पहिल्यैदेखि मन पर्थ्यो। मैले डिग्रीमा पनि गोर्खाको वरपरका पुरातात्विक ऊहरू खोजी गरे हो।
ए गर्नुभयो थेसिस तपाईँको त्यो प्रोफाइलमा त्यो
र म हिस्ट्री चाहिँ खास त्यस्तो बाहिर देखिने विषय पनि होइन, यो भित्र
History is always a mystery.
बिस्तारै बसेर भित्रभित्रै गरिरहने चिज हो र मलाई इन्ट्रेस्ट पनि थियो र मेरो खास अध्ययनको विषय पनि यो हो।
हजुर, भनेपछि हिस्ट्रीमा यहाँले डक्टरेट गर्नुभयो। अब यसलाई पनि कुनै एउटा ठोस परिणाममा लिएर आउने भन्ने, जस्तो तपाईँको गीत लेखनकै कुरा गर्दा, कृतित्वको कुरा गर्दा, तपाईँ कुनै चिजलाई आफ्नो आफूले अध्ययन गरेका चिजलाई ठोस रूपले त्यो देखाउनको लागि, बाहिर आफूले ल्याउनको लागि केही गर्नुहुन्छ।
हजुर।
हिस्ट्रीमा पनि केही प्लानिङ छ कि तपाईँको, जस्तो बाहिरमा केही कुरा ल्याउन सकौँ आफूले पढेको कुरा भन्ने?
होइन, त्यस्तो अब मेरो त थेसिस त आइ नै हाल्छ, टियुको लाइब्रेरीमा भेटिन्छ र त्यसलाई पुस्तकाकारको रूपमा पछि ल्याउनलाई चाहिँ अब त्यसमा अब साथीभाइको अरू पनि सल्लाह हुन्छ, सुझाव हुन्छ होइन।
त्यो त छँदैछ एकातिर। तपाईँ साहित्यकार भएको कारणले पनि मैले सोधेँ।
त्यो हुनाले अब इतिहासको त्यो मेरो थेसिसलाई बुक बनाउने काम त हुन्छ नै पछि, तर मैले अहिले तत्काल नगरिकन केही सुझावहरू पनि लिउँ, केही थप पनि गरौँ अझै भन्ने हिसाबमा छु म।
हुन्छ नै। यो गोर्खाको हिस्ट्री हो कि पुरै नेपालको हिस्ट्री हो?
होइन, यो हाम्रो एङ्ग्लो नेपालिज वारमा चाहिँ हाम्रो वरियर्सहरूले चाहिँ जुन योगदान दियो नि यो पश्चिमतिर, जुन कागडा, अल्मोडा, तपाईँको देहरादुन, हामीले त धेरै जितेको थियौँ नि।
हजुर हजुर, पश्चिमतिर हो, पश्चिममा किल्ला काँगडा हो त, ग्रेटर नेपाल, the greater Nepal.
तपाईँको ग्रेटर नेपालको जुन कुरो उठाउनु बेला बेला उठ्छ नि, त्यो चाहिँ म सबै फोर्टहरू घुमेको छु, सबै किल्लाहरू मलाउ अल्मोडामा आफै पुगेको छु।
हजुर, हो हो हो, उठ्छ नि। ए ए गुड गुड,
मलाई 8 वर्ष पनि लाग्यो, कारण के भने म फिल्डमा आफै जान चाहन्थेँ।
ए ओके,
हाम्रो भक्ति थापाजीको जन्मेको ठाउँदेखि मृत्युको स्थलसम्म लडेका ठाउँहरू सबै किल्लाहरूको फोटोहरू खिचेर मैले त्यहाँको चाहिँ तथ्य कुरो चाहिँ, किनभने त्यो वास्तवमा हेर्नुहोस् अहिले अचम्म लाग्छ है, तपाईँ हामी कत्रो फुर्ती गरिरहेछौँ, हाम्रा पुर्खाले त गरे जति हामीले एक अंश पनि गरेर रहेनछौँ।
सम्म कति राम्रो कुरा गरेको छैनौँ सर, त्यो कुरा पक्का हो।
हेर्नु त, 4 महिना हिँडेर गएर उहाँ गएर आफै शासन गरेर बाप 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 लडेर हेर्नुहोस् त त्यहीँका जनतालाई।
त्यो दुःख
अब दुःख अहिले हामी मोटरमा जान 4 घन्टा जान दुःख भन्छौँ, 4 महिना हिँडेर गएर नि त्यत्रा लडाइँ गरेर जितेका कस्ता बहादुर थियो होला है।
कस्तो भित्र त्यो थियो होला क्या एउटा, होइन will.
त्यो त्यहाँ पुग्दा चाहिँ मलाई वास्तवमै नेपाली हुँ भन्नलाई नि पुर्खाप्रतिको एउटा हुन्छ नि, हामी त यति यति एउटा भनौँ न सानो एउटा पोइन्ट जस्तो के बिन्दु है, तैपनि हामीले आफूलाई कत्रो ठुलो ठानिरहेको छौँ क्या।
त्यही त त्यही त, ठान्छौँ। हो हो नि त हो। तर अनि त्यहाँ गएपछि फिल के गर्नुभयो नि त, नेपाल ग्रेटर नेपाल नै हुन्थ्यो होला सायद यदि कहीँ त्रुटि नभएको भए भन्ने हो कि होइन, त्यो एउटा हिस्ट्री हामीसँग रहन्छ मात्रै भनेर गर्व गर्ने हो कि? यसको कन्क्लुजन के सर? हाम्रो देश जे छ ठिक छ, सही छ कि के
होइन, यस्तो छ कि अब अहिलेको वर्तमानलाई हामीले बेठिक ठिकको कोणबाट हेऱ्यो भने त हामी अझ तल पर्छौँ होइन।
पर्छौँ?
हामी अहिले जे छ त्यसलाई नै राम्रो गर्न नसकेको अवस्था छ होइन।
जोगाउनु पर्यो। हो
हामीसँग भएकै सम्हाल्न सकेका छैनौँ, फेरि हामीसँग त्यो थिएन यो थिएन होइन, हामी यो भएकोलाई सुन बनाऊँ न, यसलाई हिरा बनाऊँ, त्यसपछि त हामीसँग जोडिने आउने चिजहरू त धेरै हुन्छ नि।
हो हो, सही कुरा हो, सही कुरा हो,
अब उही राम्रो सम्पन्न भए त मेरो देश भन्ने रहेछ नि। अहिले किन अमेरिका पलायन भइरहेछ मान्छे, अमेरिकाभन्दा राम्रो हाम्रो भन्दा फर्केर आइहाल्दो रहेछ नि, होइन र?
एकदम एकदम। त्यही त त्यही त त्यही त।
त्यसकारण मलाई चाहिँ के लाग्छ भने त्यो भइदिएको भए अझै राम्रो हुन्थ्यो होला। त्यो त जसमा नि हुन्छ हेर्नुहोस् होइन।
होइन, तपाईँ अब राष्ट्र सेवक पनि हुनुहुन्छ, राम्रो कुरा गर्नुभयो, भोलिका लागि जेनेरेसन तयार गर्ने यहाँ छ कि छैन माहौल, त्यसैलाई हेरिदिए राम्रो हुन्छ भन्नुभयो। तर छविको कुरा मैले गर्दाखेरि तपाईँलाई साहित्यकार र अहिले भर्खरैको कोलाजले गीतकारको रूपमा प्रमाणित गरेन जस्तो लाग्छ।
हजुर
अब अर्को कुरा रह्यो कि तपाईँको साहित्यिक छविलाई हेर्ने हो भने 2053 सालमा राष्ट्रिय कविता महोत्सवमा तृतीय र प्रहरी साहित्य लेखनमा 2060 सालमा प्रथम हुनुभयो तपाईँ।
हजुर
यता 2069 सालमै अर्थात् करिब 5 वर्ष अगाडि नै तपाईँद्वारा रचित गीतहरू श्रोताले एकदमै ब्याक टु ब्याक मन पराएर रेडियो कान्तिपुरको कुरा गर्दैछु म, अत्याधिक फरमाइस गर्न पुग्दाखेरि तपाईँले 2069 सालमा रेडियो कान्तिपुरमा सर्वाधिक गीत प्रसारण भए बापत गीतकारतर्फको प्रथम स्थान पनि प्राप्त गर्नुभयो।
हजुर
अब यसले गर्दा आजका गीतकार राजुबाबु श्रेष्ठलाई श्रोता समक्ष चिनाउनको लागि जुन कोलाज पनि मैले दिइसकेँ, यिनै कोलाजका बहुचर्चित गीतबाट स्पष्ट हुन्छ कि तपाईँ एउटा गीतकारको रूपमा इस्टाब्लिस हुनुहुन्छ। तर विडम्बना भनौँ वा यहाँहरूको नैतिकता वा रुल्स नै त्यस्तो हो, जब जब म तपाईँको प्रतिष्ठित र मूल पेसाले तपाईँलाई सम्बोधन गर्छु नि, तब तब मलाई कता कता ओझेल पारिदिनुहुन्छ क्या तपाईँले, बडो आश्चर्य लाग्छ क्या। मैले भन्नु आशय के हो भने तपाईँ पेसागत रूपले नेपाल प्रहरीका बहालवाला वैतनिक नेपाल सरकारका राष्ट्रसेवक अर्थात् एसपी हुनुहुन्छ, सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस।
हजुर हजुर
त अब यो जुन सरी वरिष्ठ के अरे प्रहरी उपरीक्षक हुनुहुन्छ, सुपरिन्टेन्डेन्ट अफ पुलिस, त अब जब यो पेसालाई पक्रेर तपाईँसँग म केही जानकारी माग्न खोज्छु, तपाईँ यसो तर्किया जस्तो गर्नुहुन्छ वा कुनै चुट्किला सुनाउन हेमजी भन्न थाल्नुहुन्छ या केही गर्नुहुन्छ होइन।
हजुर
अब होइन, एज अ जिम्मेवार प्रहरी अधिकृत प्रोफेसनली त्यसलाई लुकाउनु पर्ने जरुरी त म देख्दिनँ।
हजुर
सँगै फेरि तपाईँको व्यक्तित्व र कृतित्व सम्झन्छु, बडो इमान्दार पुलिस अफिसरको एउटा प्रोफाइल आउँछ, इमेज, एउटा राइटर, पोएट, लिरिसिस्ट हुनुहुन्छ, मेरो व्यक्तिगत मूल्याङ्कन होला यो।
हजुर हजुर
मैले थाहा पाएसम्म निकै भावनात्मक समाजसेवी हुनुहुन्छ। तपाईँले गोर्खाको आफ्नै निजी जग्गा समेत समाजसेवामा दान गर्नुभयो। तर आफ्नो पेसालाई जस्टिफाई गर्न तपाईँ जस्तो पुलिस अफिसरले जब जब आफ्ना सुप्रिम बोस अर्थात् प्रहरी महानिरीक्षकहरू नै भ्रष्टाचारमा जेल परेका कुरा आउँछन्, बेला बेलामा राजनीतिक पार्टी र नेताको झन्डा समातेका कुरा आउँछन् है, सरुवा बढुवा घोस्या भन्ने जुन हिजो आजका सत्य समाचार हुन्।
हजुर हजुर हजुर
हेर्नुहोस् है, जब तपाईँ हाम्रा कानमा यी पर्छन् त्यो बेलामा जनताले नेपाल प्रहरीबाट शून्य सत्य सेवा सुरक्षाको आभास गर्छन् भने आफ्नै बोसले त्यो घुसकाएर जेल परेको सुनेको देख्दा तल्लो लेभलका प्रहरीहरूले भनिन्छ जनताप्रति कुनै जिम्मेवारी दिँदैनन् र उल्टै सर्वसाधारण गरिब र निरीह जनतालाई दुःख दिन्छन् नेपालीलाई बिना काम, अनि देश अराजक हुन थाल्छ भनिन्छ।
हजुर हजुर
र अहिले ठ्याक्कै करिब त्यस्तै अवस्था पनि छ।
हजुर
हेर्नुहोस्, मैले मेरो धारणा हुन सक्छ यो।
हजुर
ल, मलाई यो मेरो मनको जिज्ञासा तपाईँले पुरापुर शान्त गर्नुहुन्छ भन्ने आशा छ कि गीतकार राजु बाबु श्रेष्ठ तथा उदाहरणीय एसपी साहब, मलाई यो भन्नुहोस् कि तपाईँले मेरो वा हामी मिडियाका अगाडि प्रहरीको त्यति ठुलो पोस्ट खुला नपार्नुको कारण कतै यतैभित्र अल्झिया त छैन कि होइन भने तपाईँको यो साहित्य सङ्गीतको उच्च सफलता र छवि झनै आदर्श र प्रेरणादायी बनाउन सक्नुपर्ने हो एन्टायर पुलिस फोर्सदेखि लिएर हामीसम्म एउटा मिडियासँगको तादात्म्यतालाई जोड्दाखेरि, किनकि पुलिस फोर्स त झनै इन्टिग्रल पार्ट हो कुनै पनि देश र समाज अनि विशेष गरी मिडियाको।
हजुर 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 हजुर।
What do you say?
आज हेमजीले बडा प्रासङ्गिक कुरा उठाउनु भयो होइन।
होइन सर, ठिक छ, ठिक छ, ठिक छ।
यस्तो के हुन्छ भने तपाईँको एन्सर दिन म हिचकिचाएको पनि होइन होइन। म चाहिँ के भन्छु भने आफ्नो कर्मको चाहिँ जस्टिफाई गर्नुहोस् होइन। जस्तो मैले मेरो दर्जाले म वीरगन्जको प्रमुख पनि भएँ, विभिन्न युनिटहरूको प्रमुख भएँ, मैले त्यहाँ बिल्कुलै जनताको माया पाएको छु। मैले जनतालाई प्रहरी यस्तो हुन्छ भनेर प्रमाणित गर्ने प्रयास गरेको छु। र म यदि गलत हुन्न भने तपाईँले म बसेका ठाउँहरूमा कृपया कहिले कहिले जानुभयो सोधिदिनुहोस् 15-20 जनालाई ऱ्यान्डमली। मलाई के गर्व लाग्छ भने एउटा प्रहरी अधिकृत हुनुको नाताले मैले जनताको प्रहरी भनेर इस्ट्याब्लिस गराउने प्रयास गरेको छु होइन।
जनताको प्रहरी कहाँ छ सर? नेताको प्रहरी छ त।
होइन, त्यतातिर नि म किन गइनँ तपाईँसँग डिबेट गरिनँ होइन। अब तपाईँ त बोल्दा बोल्दा नै यो उमेर पाकेको मान्छे होइन।
विचार गरेर बोल्न सक्नुहुन्छ यहाँले।
मैले चाहिँ म के भन्छु भने हामीलाई जनताले विभिन्न कारणले पूर्णतः एक्सेप्ट गरेको अवस्था छैन र यसमा हाम्रो सामाजिक मान्यता पनि होला। समाजले नै प्रहरीप्रतिको एउटा धारणा नकारात्मक बनाउँदै ल्याएको छ विगतदेखि नै। हेर्नुहोस् है, राणाकालदेखि नै हाम्रो धारणा प्रहरी भनेपछि नाक खुम्च्याउने एउटा सामाजिक धारणा। ल सिम्पल कुरो भन्नुहोस् न, एउटा बच्चाले प्रहरी देखेर डराउँछ, त्यो बच्चासँग हाम्रो झगडा पनि भएको छैन, त्यो बच्चालाई हामीले कुनै अन्याय पनि गरेका छैनौँ। किन भन्दाखेरि सामाजिक धारणा नै हामीप्रति त्यस्तो बनिदिन गयो। कारण के भने हरेक नेगेटिभ कुराहरूमा प्रहरीलाई प्रयोग भयो समाजमा।
यस, नेगेटिभ कुराहरूमा त्यो छ, नभए त धारणा मेरो नेगेटिभ त छैन जस्तो लाग्छ।
अब सुन्नुहोस्, होइन तपाईँको छैन, तपाईँ त विद्वान मान्छे, बुझेको मान्छे, तर हामी सामाजिक जुन अवस्थाबाट गुज्रिएका छौँ, एउटा त्यो भयो।
हो हो,
एउटा कुरा हामी आफैले पनि समाजलाई भनेको चाहेको जति दिन सकेनौँ पनि होला, त्यो त स्वीकार्नुपर्छ होइन।
पक्का हो, पक्का पक्का हो।
तर यसमा एउटा चाहिँ मेरो के मत रहन्छ भने म त पुलिस हुँ होइन, मैले प्रहरी धेरै देखेको छु र प्रहरीले पाएको धेरै दुःख पनि देखेको छु। हेर्नुहोस् है, प्रहरीले गरेको धेरै सेवा पनि देखेको छु। त्यसकारण मैले भन्दा चाहिँ प्रहरीलाई अहिले माया गर्यो भन्ने अर्थ लाग्न सक्छ, तर म तपाईँलाई अझै पनि यो भन्छु, हेर्नुहोस्, प्रहरीमा धेरै इमान्दार मान्छेहरू छन्, तर थोरै बदनाम बेवकुफ मान्छेहरूले तपाईँको हाम्रो एउटा सङ्गठन नै तपाईँले अहिले जुन इमेज दिनुभयो, तर मलाई त त्यो पनि लाग्दैन। हेर्नुहोस्, सामान्य इमेज त्यो बन्या होला, तर प्रहरीले धेरै नै दुःखमा पनि जनतासँग बसेर भूकम्पकै कुरा गर्नुहोस्, बाढीमा अहिले हेरिरहनुहोस् तपाईँले होइन।
एकछिन एकछिन एकछिन, दुःखमा सम्मिलित भएको कुरा गर्नुभयो। तपाईँ त्यहाँ बस्दाखेरि वीरगन्ज कति सालमा जानुभएको छ सर? करिब करिब यो भूकम्प आउँदा ताका मैले तपाईँ गीत पाएको थिएँ, त्यसमा तपाईँले ज्यादै राम्रो पेट्रोटिक गीतहरू लेख्नु भएको थियो।
हजुर,
वीरगन्जमा त्यतिखेर बेलादेखि नै नाकाबन्दीदेखि लिएर नाकाबन्दी चरम भएको बेलामा तपाईँ त्यहाँ हुनुहुन्थ्यो।
आन्दोलनको समय म थिएँ।
तपाईँले त्यस्तो आन्दोलित ठाउँमा तपाईँलाई खोइ झुकेर पठाइएको हो या तपाईँ साँच्चीकै जानुभयो या सरुवाको एउटा कमन प्रोसेस थियो वा राजु बाबु श्रेष्ठ जस्तो गीतकार त्यहाँ पुग्नुभयो भन्ने थाहा पाएपछि मैले पनि तपाईँलाई खोजेँ है।
हजुर
त्यसपछि तपाईँ त्यहाँ बसे भन्नुहुन्छ, त्यो मधेस आन्दोलनलाई कसरी डिल गर्नुभयो? र आज एउटा गजबको मौका छ, तपाईँले मलाई यो भनिदिनुहोस् कि तपाईँको गीत मैले ज्यादै बजाएँ, हेर्नुहोस् पहिलो नम्बर गीत मलाई अचम्म लाग्यो, तपाईँ त्यहाँ पुगेर मधेसको जुन आन्दोलन चर्किरहेको थियो, मधेस रापिरहेका बेलामा एउटा गीत लेख्नुभयो, को हुन् मधेसी।
हजुर
यो म नबजाइकन रहन सक्दिनँ, अहिले बजाइहालेँ, को हुन् मधेसी।
हजुर,
ल मलाई भनिदिनुहोस् ल, कति वर्ष बस्नुभयो सर?
14 महिना।
14 महिना। 14 महिनामा राजु बाबु श्रेष्ठ जो वीरगञ्जको अहिले क्षेत्र नम्बर त्यो 2 को निर्वाचन हामी पर्खिरहेका छौँ, यो प्रदेश नम्बर 2 को, त प्रदेश 2 मा जुन निर्वाचन असोज 2 गते हुने भनेर तय भएका बेलामा तपाईँ यता आउनु पनि एउटा आफैमा पनि एउटा कुनै हामीले गर्ने एउटा भनौँ न शङ्का या केही हो कि, अथवा त्यो वास्तवमा तपाईँको सरुवा हुनु थियो र आउनुभयो, या तपाईँलाई तानियो कि राजनीतिबाट?
हजुर हजुर
यो त राजनीतिको चक्करले त धेरै जालझेल छ, यो भन्दै नभनौँ, यो स्वायत्त बनाउन किन सकिँदैन प्रहरीलाई, यो एउटा अर्को प्रश्न छ, किन भइरहेको छैन।
हजुर हजुर
तर मलाई को हुन् मधेसी भनेर जुन पठाउनु भयो सर, गीतको रूपमा म बजाइहाल्छु।
हजुर।
मलाई आज प्रत्यक्ष भेटा बेलामा भनिदिनुहोस्, त्यो अनुपस्थितिमा राजुबाबु श्रेष्ठले हामीलाई दियो गीत जो मैले अत्याधिक बजाएँ, को हुन् त मधेसी ल भन्नुहोस्।
अब हेर्नुहोस्, अब यो मैले त देख्छु हाम्रा जो मधेसी भनेर भन्छ, मै एउटा मधेसी हो हेर्नुहोस्, पक्का हो।
पक्का हो?
किनभने मधेस त मेरो पनि हो र उहाँहरू मधेसमा जो मधेसी उहाँ पहाडे पनि हो, किन फेवाताल त उहाँको पनि हो नि, सगरमाथा उहाँको पनि हो होइन।
किनभने तपाईँ हो, पक्का हो, हो।
हामी त्यहाँ बस्दा छलफल हुन्थ्यो, यो कहाँबाट आयो यो क्वेसन है, वास्तवमा यो नेपाली हो नि हामी होइन।
सरकै गीतको क्वेसन हो यो।
मैले को हुन् मधेसी, कोही पनि होइन नि मधेसी, ऊ नेपाली हो, म पनि मधेसी हो।
नेपाली नै हो, कुनै बिरानो होइन।
किन अहिले मधेसमा डुबिरहँदा मेरो दिल दुख्या छैन? हेम सुवेदी डुब्या होइन?
यसपालि धेरै प्रशंसा छ सर,
अनि किन डुब्या त, किन रुज्या त हेम सुवेदी होइन?
हाम्रो रातको आ छैन।
तपाईँको हेम सुवेदी जस्ता पहाडमा जन्मेका हिमाल किन हल्लिरहेछ अहिले? त्यहाँ हाम्रा मधेसका भाइ बहिना मरेको बेलामा किन अहिले हिमालमा हल्लिरहेछ, पहाड किन पहिरिरहेछ भनेपछि किन केले गर्यो त्यो? कहाँ उहाँहरू मधेसी मात्रै होइन, हामी पनि रहेछौँ नि त मधेसी, उहाँहरू पनि पहाडे रहेछ नि त। भूकम्प आउँदा मधेसका साथीहरू पहाड उक्लेनन् ल। अनि यो कहाँबाट कसले कसरी चिरा पारिदियो त्यो चाहिँ सोच्नुपर्छ हेर्नुहोस्।
सर अहिले पछिल्लो चरणमा मूल्याङ्कन गरे समाजसेवीहरूले, कार्यकर्ताहरूले अलिकति के मूल्याङ्कन गरेको पाइयो भने पहिलाभन्दा हाम्रो दृष्टिकोण मिडियालाई जे भने पनि अथवा प्रहरीलाई जे भने पनि वा जे गरे पनि आखिरमा अहिले गएको बाढीमा पहाडतिरबाट उर्लिएर गएको देखियो र जुन यो भूकम्पमा पनि तपाईँको धेरै सहायता गरेको देखियो, नेपालीहरू झन् झन् एक्सट्रिमली युनिटीतिर लागिरहेका छन् भनेर सकारात्मक दृष्टिकोणबाट लिन सकिन्छ।
हजुर
जसरी पहाडबाट दौडेर तराई गए, सक्दो आफूले सहयोग गरे, यो वृद्धि हुँदै गएको मान्नुहुन्छ अहिले?
होइन, यो यस्तो हुन्छ क्या, तपाईँको घाम त सत्य हो नि त होइन।
पक्का हो, पक्का हो, सूर्य त सत्य हो।
अब हेर्नुहोस् न, कहिले पानीले घाम छेकिदिन्छ, हामी सम्झिन्छौँ ल बर्बाद भयो, कहिले बादलले घाम छेकिदिन्छन्, कहिलेसम्म छेक्छन्? आखिर सत्य त एउटै न हो नि, हामी सब नेपाली हौँ, मधेस हाम्रो हो, हिमाल मधेसको पनि हो। अनि कहिले कहिले छेकिदिन आउँछन् निष्ठुरी बादलहरू होइन।
त्यो तीबाट खबरदार भन्न खोजे।
हो, ती कोही आगो लाउन आइपुग्छन्, कोही बादल बोकेर आइपुग्छ, कोही झरी बनेर आइपुग्छ, कोही बाढी, तर हामी टुक्रिन्नौँ। र ती सब क्षणिक हुन्, त्यसको केही चल्नेवाला छैन सूर्यका अगाडि। सूर्य भनेको सत्य हो, मेरो अर्थ त्यति हो।
त भन्नाले के प्रहरी पनि एउटा सत्यमा पर्छ, यसलाई सत्यतातर्फ उन्मुख गराउन नसकिएको हो कि के हो?
होइन, म तपाईँको आरोपसँगै सहमत छैन। तपाईँको के छ भने मैले भने नि, हामी सुन्नुहोस् न, हामी समाजको जस्तो चरित्र छ प्रहरीको चरित्र त्यस्तै हुन्छ है।
एकाधलाई लिएर मात्रै भने मैले। त्यही हो, त्यही व्यक्ति हो, त्यही व्यक्ति हो।
हेर्नुहोस् है, तपाईँ जापानमा सबै प्रहरी इमान्दार किन भयो भन्नुहोस् मलाई? प्रहरीले ब्याग भेटे नि घरमा पुर्याइदिएको छ, बच्चा भेटे नि घरमा पुर्याइ, किन इमान्दार भएको भन्दा त्यहाँका जनता सबै इमान्दार छ।
लिने किन सर?
किन हामीले जापानको जनताबाट प्रहरी रिक्रुटमेन्ट गर्ने होइन नि त हेमजी, होइन?
सही कुरा।
हाम्रो समाज कस्तो छ, हाम्रो जनता कस्तो छ, त्यहीँबाट हाम्रो रिसोर्स के भन्नुहोस् न, हाम्रो देशको राजनीति कस्तो छ, हाम्रो देशको समाज कस्तो छ, त्यही प्रतिनिधिहरू पुलिसमा आउने हो।
होइन, राजनीतिले म्यानिपुलेसन गर्नुहुन्न भन्नेमा त तपाईँ पनि हुनुहुन्छ नि, हुनुहुन्न?
किन हुन्न? म त एउटा कुरो तपाईँलाई अचम्म कुरो सुनाइदिउँ, जापानमा प्रहरी गृहमन्त्री प्रधानमन्त्रीबाट चल्दैन।
सुन्नु हो, यस्तै भन्न खोजेँ मैले।
तपाईँको त्यहाँ पब्लिक सेफ्टी कमिसन 5 जनाको हुन्छ।
बास।
त्यहाँ तपाईँको समाजका प्रबुद्ध वर्ग जसलाई जीवनमा सबै चिज गरेर अब मैले देशको लागि गर्नु छ भने बाँकी रहेका विद्वानहरू, समाजसेवीहरू, वकिलहरू, डाक्टरहरू, उहाँहरूको 5जनाको टिम हुन्छ।
वाह वाह। यसो राम्रो कुरा किन यहाँ एप्लाई गर्न सकिन्न त? यस्ता कुराहरू त यहाँ पनि त एप्लाई हुनुपर्ने हो नि वास्तवमा, हो कि होइन भन्नु न, एउटा स्वतन्त्र रूपले भोलि पर्छ।
अब त्यो होइन, यस्तो हो, एप्लाई हुनुपर्छ होइन, एप्लाई हुनुपर्छ।
सम्भावना कतिको छ?
अब सम्भावना नयाँ जेनेरेसनले ल्यायो भने त सम्भावना त नहुने कुरै छैन नि।
छ नि होइन?
हेर्नुहोस्, अब अहिले तपाईँ जे पाए गर्न सक्नुहुन्छ, प्रहरीले जे पाए त्यही गर्न सक्छ।
सकिन्न, पक्का सकिन्न, त्यो दुई चारवटा उदाहरण।
अब किनभने मिडिया यति अगाडि आइसक्यो, संसार यति क्लिन भइसक्यो, अब ल छलेर गर्नुहोस् त, त्यसै पनि कन्ट्रोल हुन्छ नि, त्यसै पनि नियन्त्रण हुन्छ बदमासी भनेको।
हो हो, त्यही त, पक्का।
तर हामीले अहिलेका युवाहरूलाई बिगार्दिन हुँदैन। म त भर भनेको अब आउने पुस्ताको भर हो, हेर्नुहोस् है।
ठिक छ सर, मैले माने कि राजु बाबु श्रेष्ठ जस्ता राम्रा मान्छे पनि समाजमा हुन्छन् नराम्रा मान्छे पनि हुन्छन्।
हेम सुवेदी जस्ता राम्रा पनि हुन्छन् होइन।
धन्यवाद हजुर। अब यो के छ भने हामी राम्रो बन्ने प्रयास गरौँ, त्यति हो। दुई चारजनाले गरे भन्दैमा त्यसले सिङ्गो प्रहरी नै धराशायी हुने भन्ने कुरा हुँदैन, सक्दैन।
सक्दैन सक्दैन सक्दैन।
त्यो एउटा अर्गनाइजेसन हो, त्यसले आफ्नो तरिकाले चलिरहेको हुन्छ। एकदमै राम्रो कुरा गर्नुभयो सर एसपी साहब। अब म यहाँको यो एउटा को हुन् मधेसी जुन यहाँले बडो हृदयदेखि लेख्नु भएको छ, मैले यो खुब बजाएँ सर, त्यो बजाउँछु बजाउँछु म, किनभने त्यो पछिल्लो चरणको हाम्रो हो।
हजुर
र अर्को कुरा नेपाली हुँ भन्नेले आज प्रमुख आकर्षण छ, त्यसपछि म लिएर आउनेछु।
हजुर हस्
ल अहिलेको लागि हामी सबैलाई बुझाउँ कि 14 महिना वीरगन्जको सेरोफेरोमा बस्नुभएका एसपी राजुबाबु श्रेष्ठ एज अ गीतकार मधेसी कसरी बुझ्नुहुन्छ त? Let's hear this number. Right, welcome back after that commercial break. र यहाँहरू सुन्दै हुनुहुन्छ श्रोता कार्यक्रम ग्ल्याम एन्ड गफ गोइङ स्ट्रङली। र अवश्य पनि हामीले जुन विषयमा कुराकानी गरिरहेका छौँ त्यो सन्दर्भमा आज पनि हामीसँग हुनुहुन्छ नेपालका सुप्रसिद्ध तथा स्थापित गीतकार र त्यति मात्र नभएर उहाँ भर्सटाइल हुनुहुन्छ, विभिन्न परिचय छ उहाँको, साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ र कृतिका रूपमा पनि उहाँले ज्यादै राम्रा राम्रा कविता सङ्ग्रह ल्याउनु भएको छ। जस्तो कि उहाँको सबभन्दा पहिले 2057 सालमा मनहरू कविता सङ्ग्रह आएको थियो बजारमा, देश दुखेको बेला कविता सङ्ग्रह 2061मा। त्यसै गरी प्रहरी र साहित्य पनि उहाँले लेख्नुभयो, खोजमूलक लेखन, विशेष गरेर खोजमूलक लेखनमा पनि उहाँ आबद्ध हुनुहुन्छ, त्यसलाई रुचाउनुहुन्छ। 2061 सालमा आयो मारिनो सेलोको जुन यो कथा सङ्ग्रह, यो उल्लेखनीय रह्यो। 2063 सालमा आयो यो, यसमा मैले छोटा कथाहरू उहाँको पढेको छु र प्रायः ती कथाको बारेमा अहिले म कुराकानी गर्छु। पुस्तान्तर संयुक्त कथा सङ्ग्रह 2066मा उहाँको बजारमा आएको थियो। यसबाहेक मैले एल्बमका कुराहरू गरिसकेको छु र पुरस्कारतर्फ पनि उहाँले राष्ट्रिय कविता सम्मेलनमा तृतीय हुनुभयो, उत्कृष्ट साहित्य लेखन गर्नुभयो, प्रहरी द्वैमासिक यो प्रथम हुनुभयो 2060 सालमा। सर्वोत्कृष्ट गीतकार सम्मान रेडियो कान्तिपुरको पाइसक्नु भएको छ मैले भने। चोइस एफएम सम्मान 2070 गोर्खाबाट, सर्वोत्कृष्ट गीतकार कालिका अवार्ड उहाँले पाउनुभयो 2070मा। निकै प्रसिद्ध गीतहरू चोट खाँदा खाँदा, पानीको फोका जस्तै यस्ता गीतहरू निकै चर्चामा रहेका छन्। यङ माइन्ड इन्टरटेनमेन्ट अवार्ड 2070 र इमेज अवार्ड सर्वोत्कृष्ट गीतका लागि उहाँले 2071 सालमा पुरस्कार पाइसक्नु भएको छ। यसबाहेक उहाँ राष्ट्रसेवकका रूपमा निकै लामो समयदेखि भनौँ 2045 सालबाटै प्रवेश गरेको यता हेर्ने हो भने वास्तवमा उहाँको करिब करिब 3 दशक त प्रहरी सेवामै बितिसकेको छ र आज प्रहरी उपरीक्षक उहाँ हुनुहुन्छ, सुपरिन्टेन्डेन्ट पुलिस नेपाल पुलिसका रूपमा कार्यरत हुनुहुन्छ अहिले। त अवश्य पनि हामी गीतकार राजु बाबु श्रेष्ठसँग यही कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ अलिकति। जस्तो राजु बाबु श्रेष्ठज्यू, जुन हिसाबले अब हामीले कुराकानी गऱ्यौँ, को हुन् मधेसीको एक्सप्लेनेसन त यहाँले दिनुभयो। अब मलाई यो भनिदिनुहोस् कि तपाईँ प्रायःजसो यो प्रहरी एन्टायर पुलिस फोर्समा बस्दाखेरि तपाईँले जहाँ युद्धरत क्षेत्रहरूमा गएर शान्तिको मिसन ल्याउने गरी तपाईँलाई खटाइयो, मलाई लाग्छ धेरै अधिकांश समय त्यहाँ बिताउनु भयो यहाँले विदेशतिर।
हजुर।
त्यो जुन गृह युद्धको घाउ चोट व्यथामा तपाईँले मलम हाल्न पुग्नु भएको छ संसारभरि, कहाँ कहाँ कसरी पुग्नुभयो र यसको सारमा समग्र जुन लेखहरू लेख्नुभयो यसलाई लिएर हेर्दाखेरि हाम्रो देशको परिप्रेक्ष्यमा यसलाई इम्प्लिमेन्ट गर्ने तपाईँको ठाउँ अझ पनि तपाईँले पाउनु भएको छैन कि, वा यो परिप्रेक्ष्यलाई लिएर कसरी हेर्नुहुन्छ र तपाईँको त्यो चोइसको विषय थियो वा तपाईँलाई पठाइयो त्यो त्यसरी विभिन्न युद्ध र क्षेत्रमा शान्तिको लागि प्रयास गर्ने मिसनको रूपमा एउटा पुलिस मिसनमा तपाईँ जानुभयो?
हेमजी कस्तो भने अब हामीलाई शान्ति मिसन भने चाहिँ हाम्रो मौकाको रूपमा हेरिन्छ हेर्नुहोस्। अब किनभने हामी गरिब देशका मान्छे, मेरै हिसाबले कुरा गर्नुहुन्छ भने म काठमाडौँमा खाली हात आएको मान्छे हुँ होइन। काठमाडौँमा गोर्खाबाट म धेरै सामान्य परिवारबाट आएको हुँ र काठमाडौँमा कोठा लिएर भौतारिएको इतिहास मसँग धेरै छ।
गोर्खाबाट सङ्घर्ष
किनभने मलाई काठमाडौँमा जग्गा घर जोड्न भनेकै सबै त्यही मिसनले नै पटक पटक मिसन जाँदै ल्याउँदै गरेर म अहिले तपाईँको अगाडि उभिएर छाती खोलेर कटेरो बनाइए अवस्था हो।
ठिक छ, एउटा कटेरो बनाइएको छ।
र अर्को कुरो विषय भनेको के हो भने तपाईँको त्यहाँ गइसकेपछि जुन ढङ्गको युद्धहरू हामीले देख्यौँ भोग्यौँ आफ्नै आँखाले हेर्नुहोस् है, युरोपका युद्धहरू लगभग दुईचोटि देखेँ होइन।
विशेष गरी कहाँ कहाँ सर यसो दुई चार युद्धहरू तपाईँले त्यो पुस्तकको रूपमा ल्याउनु भएको छ भयो।
हजुर, सुडानको युद्ध भयो होइन, अब त्यस सुडानसँगै जाँदाखेरि रुवान्डाको भयो होइन। जुन विश्व हल्लाउने युद्धहरूको डोबहरू देखियो, कहीँ कहीँ युद्ध नै देखियो प्रत्यक्ष त
र युद्ध पछिको त्यहाँको प्रगति र हाम्रो वार के इन्कम्प्लिट वार भएको हो अथवा के हेर्नुभयो त नेपालको परिप्रेक्ष्यमा यसलाई हेर्दा?
होइन। यस्तो हो क्या, हामीले चाहिँ सिकेनौँ। मुख्य कुरो के भने हामी नेपालीहरू असाध्यै राम्रो जात, कहिले दुश्मनी पनि गर्दैनन्, आज लटाएर खेल्छन् भोलि बिर्सिन्छन्, जसले चित्त दुखाए नि मतलब छैन, देश बिग्रिने। हामी कस्तो सफा जात हेर्नु संसारमा। हामी अब अहिले तपाईँहरू म झगडा गर्नु बेलुकी सँगै बसेर खाइदिन्छु अनि फेरि अँगालो मारिदिन्छु। हामीलाई त्यो एउटा गजबको कुरो किन हामीले लेसन लर्न नै गरेनौँ हेर्नुहोस् है। म रुवान्डाको एउटा प्रसङ्ग तपाईँलाई बताइदिन्छु। त्यहाँ जाँदाखेरि म धेरै पटक म लगभग रोएँ भन्नुहोस् होइन। तपाईँ खप्परै खप्पर, त्यहाँ तपाईँको हाम्रो जस्तो जलाउने संस्कृति छैन होइन। तपाईँको 13 लाख मान्छेको हड्डीहरू कहाँ राख्या होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ।
My goodness.
मासु त ल गिद्धले चिलले कुहिएर गयो होला, हड्डी अझै कलेक्सन छ। हेर्नुहोस् तपाईँ हरेक ठाउँमा तपाईँको मेमोरियल भनेर खालि त्यो मान्छेको हड्डी खुट्टा ए हेर्ने होइन। र त्यहाँ तपाईँको म पुग्दाखेरि मलाई कस्तो एउटा एक किसिमको अनिजी भन्नुहोस् न, मेरो देशमा पनि त युद्ध भइरहेछ होइन, मेरो देशमा 17,000 मरे र मेरो देशले त कहिले सिकेन।
At the same time.
अहिले यतिखेर तपाईँ रुवान्डामा मैले एउटा आर्य हुतु भनेर एउटा गाइडलाई सोद्धा ऊ एकदम कस्तो अनौठो माने के, अब हामी हुतु तुत्सी कोही छैनौँ अरे, हेर्नुहोस् हामी त रुवान्डियन भइसक्यौँ अरे, भन्नुभयो उसले।
गुड.
उसको एन्सर यो चाहिँ सरकारको तर्फबाट भएको एउटा नैतिक आदेश हो, तिम्रो हुतु तुत्सी भन्न पाउँदैनौ।
जसमा ऊ खुसी छ।
खुसी छ, एकदम खुसी छ। र मैले यसो हेरेँ हड्डीहरू हेर्नुहोस्, तपाईँको दुईवटा स्कल हो, को हुतु को तुत्सी, तपाईँ र म मरेपछि तपाईँ बाहुन म नेवार कसरी चाहिँ पत्लाउने होइन र?
त्यही त, त्यही त, त्यही त। यी अहिले को हुन् मधेसी भने जस्तै हो, यसकै आन्सर हो यो।
अहिले पो तपाईँको नाक चुच्चो होला, मेरो थेप्चो होला, म अलि मूर्ख मूर्ख देखौँला, तपाईँ विद्वान विद्वान पढेको देखिनु होला, एउटा एक किसिमको जातको बनोट हुन्छ नि।
हो। हो हजुर।
तर तपाईँको स्कल र मेरो स्कल, तपाईँको अलिकति सानो होला मेरो ठुलो होला, तर केही पनि फरक रहन्छ।
एक्ज्याक्टली।
उनले भनेको यति थाहा पाउन हामीलाई 13 लाख मान्छे मर्न पर्यो अरे। एमजी हेर्नुहोस् त कस्तो एन्सर, बाबा कति भीषण एन्सर हेर्नुहोस् न होइन।
होइन, हाम्रोमा त 13,000 नै छ अझै।
भनेपछि त्यति दुःख पाइसक्यो उनीहरूले के बुझे त भने अहिले रुवान्डा युरोपको छनक मिल्छ तपाईँलाई, मान्छे कालो हटाइदिएर तपाईँ जस्ता गोरो मान्छे राखिदियो भने रुवान्डा भनेको युरोपको कुनै पनि देशभन्दा कम छैन।
तपाईँले भन्नु खोज्नुभएको यो हाम्रोमा पनि शान्त हुनुपर्थ्यो, तर अझ किन क्वेसन आइरहेछ, यही विडम्बना हो। यो को हुन् पहाडे, को हुन् मधेसे, नेताहरूको स्वार्थ।
मैले भने नि तपाईँ संसारका सबै युद्धहरूले विकास दिएको छ, प्रगति दिएको छ, एउटा लेसन दिएको छ होइन। के लेसनमा? देश बनाउने लेसन। तपाईँ जात क्षेत्र धर्मका लागि झगडा गर्न गलत रहेछ, यो सबै रङ रहेछ भनेर त दिएछ।
त्यही त। त्यो यहाँ पनि पुष्टि भइसक्यो।
अब हामीले चाहिँ पुष्टि त भइसक्यो, त्यसबाट हामी चल्ने कहिले त्यो चाहिँ बाँकी छ होइन। हामी अझै पनि त
खै सर, अब यो यसमा दोष के दिनुहुन्छ? राजनीतिक ऊ हो कि हाम्रो चेतना पनि अझ खुलेको छैन भन्नुहुन्छ?
होइन, यसमा त तपाईँ सबै मैले पनि तपाईँले पनि लिनु पऱ्यो नि, हामीले अर्कालाई मात्रै किन दोष दिने?
पर्यो पर्यो, जिम्मेवारी त लिनु पर्यो।
नेपाली हुँ भन्ने सबैले यसको दोष त जिम्मा त लिनुपर्छ। हामीले एउटाले उता भनिदियो, अर्कोले उता भनिदियो, म पनि दोषी हुँ, अब मैले मेरो सकेको गर्दिनँ कि, त्यस्तै गर्न पर्ने व्यक्तिहरूले त झन् गर्दै गरेन कि।
तर तपाईँ त आशावादी हुनुहुन्छ नि सर, होइन?
एकदम आशावादी छु
एकदम तपाईँ त एकदम पोजिटिभ मान्छे हुनुहुन्छ। के लाग्छ अब हुन्छ हाम्रो देशमा नि हुन्छ, तर समय लाग्छ भन्नुहुन्छ।
म। तपाईँलाई एउटा कुरो भन्छु, केही दशकमा हामी माथि जान्छौँ, किनभने तल जाने ठाउँै छैन।
केही दशकमा। ए ओके। छैन छैन छैन, हो।
अब हामी उठ्ने नै हो क्या, हामी थच्यारिसक्यौँ, भुइँमा छौँ, भुइँबाट तल घुस्ने कुरा आएन, हामी उठ्नु नै छ।
त्यो सही कुरा गर्नु। आएन।
र अहिले ग्राफहरू हेर्नु होला, हाम्रो हाइड्रो पावरको प्रोडक्सनको ग्राफ हेर्नुहोस्, हामीसँग हाइड्रो पावर प्रशस्त छन्।
ओहो, थुप्रै ठाउँहरू पनि छन्।
अब तपाईँ पाँच वर्षमा हेर्नुहोस् मेलम्चीदेखि लिएर अब तपाईँसँग पैसै भएपछि त के गर्ने, हेमजी देखाउनु त हो नि होइन।
सही कुरा हो, सही कुरा हो, सही कुरा।
तपाईँको बुवाले मेरो बुवाले बाजेले जति गल्ती गरे पनि हामीसँग सम्पत्ति छ भने त नातिले मस्ती त गर्छ गर्छ हेर्नुहोस्।
रिसोर्सेस छँदैछ। गर्छ गर्छ। र रोचक कुरा गर्नु सर, यो जुन के हो त नेपाली हुँ भन्नेले, यो अहिले म जुन बजाउँदैछु नि केही गर्ने बेला आएको छ भन्ने, त्यो तपाईँको सार जस्तो लाग्यो अहिलेको कुराको, यो के हो यो?
त्यस कारण म त एकदम अप्टिमिस्टिक छु होइन। यो के हो भने अब कहिले हामी भूकम्पमा पीडित छौँ, कहिले बाढीले पीडित छौँ होइन, तैपनि कति मान्छे धन च्यापेर बसिरहेको देख्छु क्या म
हो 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 हो।
होइन। भन्नु न, उसले कहिले लाने होला, एक दिन उसलाई नि बाढीले बगाइदिन्छ होइन
धन च्याप्छन्, समाजसेवाको सोच नै बिर्सिया छन्।
एकदम। अनि त्यही भएर मैले चाहिँ यो उत्साह भर्नलाई के तपाईँको सबै नेपालीले धन हुनेले मुरिदेऊ नहुनेले मुठी, एक जुनीमा यस्तो मौका आउँछ एकैचोटि, सधैँ त कहाँ आउँछ र, सधैँ नेपालीलाई दुःख पर्छ र?
ए ए ए ए ए हजुर, पक्का हो, पक्का हो,
हेमसुबीलाई 2 लाख रुपियाँ दिएर तपाईँ थोरै मलाई मान्नुहुन्छ र?
त्यही त सर।
तर त्यहाँ 2 मुठी चिउरा पुर्याइदिनुहोस् त, उसको गाँस टर्छ एक दिनको 24 घन्टा बिच होइन।
सही कुरा, यो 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 अहिलेको जरुरी हो होइन?
र मलाई यहाँ के भन्दैछु भने नेपालीलाई दुःख पर्दा नेपाली नै भर होइन। अब बुझ्नुपर्छ हामी सबैले चाहिँ यो नेपाल नै हाम्रो नेपालको घर भने, किनभने हामीलाई अरूको सहयोगले थेक्दै थेक्दैन।
बास बास, थिमै त्यही हो,
हेर्नुहोस् अहिले जम्मै नेपालीकै सहयोगले नेपाली बाँच्यो है एमजी।
थिएन थिएन। हो हो हो।
यो तपाईँले
अरूले बाहिरबाट ढोङ रचे तापनि ती कहाँ गए कता गए थाहा छैन हेर्नुहोस्।
होइन ती भनेको के भने फेसबुकमा हाल्छन्, अब आफ्नो हुन्छ नि एउटा ग्राफ बनाउँछन्, तर वास्तवमा हिलोमा चढेर गएर त्यहाँ लास झिकेर घरमा फरीको बाँधिने नेपाली नै हो।
हाल्छन् अब त्यो। हो। बास, नेपाली नै हो।
त्यसकारण अब हामीले छोड्नु पऱ्यो क्या, म मधेसी हुँ, म पहाडी हुँ, म बाहुन हुँ, म छेत्री हुँ, म हिन्दू हुँ, हामी नेपाली हौँ भनेर यो नेपाललाई बनाउने कहिले?
हो। आधी दर्जनभन्दा बढी कलाकारले गाएकोमा डाक्टर राजु बाबु जो यसका गीतकार हुनुहुन्छ, तपाईँले बोल्नु पनि भारी छ न्यारेसन, यो बडो गजबको कुरा, मिठो कुरा त्यहाँ बनाएको छ।
हजुर,
तपाईँको न्यारेसनले के अर्थ आउँछ सर?
होइन यो चाहिँ खास म बोल्न चाहन्थिनँ, मैले यो फेसबुकमा राखिदिएको यो गीत हाम्रो कम्पोजर अनिस भाइले म गीत गरौँ भन्नुभयो, मैले गीत गर भनेको 24 घन्टा उसले गीत तयार गरेर 48 घन्टा उसले गीत
ए अनि ए अनिस श्रेष्ठ कस्तो सङ्गीतकार, त्यति धेरै गीत त आएको छैन उहाँको।
आसेन। तर यो अनिस श्रेष्ठ भन्ने अहिले मलाई अब आउँदा दिनमा केही आउनुपर्छ जस्तो लाग्छ।
ए ओके,
नयाँ युवा हो होइन, अब उनका सङ्गीतहरू मेरो 8-10 वटा गरेँ, त्यो 8-10 वटा गर्दा उनी अब यो गीत सङ्गीतमा नि एकचोटि उही हेम सुवेदीको नाम धेरै आउँछ भनेको थिएँ कि, अब तपाईँ जता पनि तपाईँकै आवाजले छर्छ, तपाईँ नाम कमाइसक्नुभयो, यिनी चाहिँ नाम कमाउन बाँकी छन् क्या
हो हजुर हजुर। होइन, नाम कमाउने त अब बिस्तारै हुन्छ नि यिनको, होइन?
हो। अब यिनको बिस्तारै हुनुपर्छ जस्तो लाग्छ मलाई, केही केही लक्षण चाहिँ मैले देखेको छु।
लक्षण देखियो हो। अनिस श्रेष्ठ, ओके। नेपाली हुँ भन्नेले के यसको भिजुअल पनि हुन्छ सर?
हजुर, अब यो चाहिँ उहाँहरूको कुरो, मैले केही पनि गरेको छैन।
ए हजुर,
उहाँले मलाई आएर बोलिदिनु पऱ्यो भन्यो भाइले, अनि मैले बोलाउ र भने अलि हजुरले नि माने होइन, किन अब हेम सुवेदी जस्तो आवाज भए त फेरि त्यसले अर्कै चकाचौध पार्थ्यो होला होइन। अनि तपाईँले नै बोलिदिनु भयो, तपाईँले बोलिदिनुहोस् भनेर।
होइन, तपाईँको रियल फिलिङ ल्याउन खोजे उनले।
खास के हो भने त्यही शब्दलाई गाउनुभन्दा पहिला टुक्रा टुक्रा गरेर गाइएको छ भने त्यसलाई एकमुष्ट ल्याउने काम चाहिँ भएको छ।
हो एउटा युनिक काम गर्नुभएको छ सर, यो एउटा अलग्गै प्रोजेक्ट हो तपाईँको।
हजुर, मेरो प्रोजेक्टै होइन यो भाइहरूको, अनि श्रेष्ठ भाइहरूको प्रोजेक्ट, मेरो प्रोजेक्ट होइन,
ए भाइहरूको प्रोजेक्ट हो, उनीहरूको प्रोजेक्ट हो। ए भन्नाले यसमा अब गीतकार राजुबाबु श्रेष्ठ एज अ गीतकार मात्रै हुनुहुन्छ।
एज अ गीतकार मात्रै।
ल त श्रोता, उहाँको एउटा नयाँ प्रोजेक्ट जो एउटा नयाँ कम्पोजरले प्रयास गरेका छन् अनिस श्रेष्ठले, लाक्पा शेर्पा, मनोज राज, अनिस अनि सडज र राजु, त्यस्तै योजना पुरी अनि प्रशंसा पाण्डे, सरिता प्रजापति र सृजना कार्की, जुनु गौतमले यसमा दिएका छन्। अब यो भिजुअल गर्ने कुरा उहाँहरूको प्रोसेसमा चलिरहेको छ, तर यो गीत नितान्त पछिल्लो गीत हो युनिटीको, युनिफिकेसनको अथवा नेपाली पेट्रोटिजमको, डाक्टर राजुबाबु श्रेष्ठको शब्द रचनामा। So let's hear this number, किनभने यसकै लागि हामीले विशेष त आजको समय पनि लिएका हौँ। राइट, राजुबाबु श्रेष्ठज्यू, टाइम is finished, अब सकियो। बस मलाई यो भनिदिनुहोस् कि तपाईँसँग जस्तो तपाईँको फ्यान्सले कुनै अट्याचमेन्टको लागि अथवा तपाईँसँगलाई कुनै प्रतिक्रिया दिनको लागि तपाईँको फ्यान मेल एड्रेस के हुनसक्छ, तपाईँको इमेल अथवा तपाईँ फेसबुकमा कतिको आउनुहुन्छ, कतिको रेस्पोन्स गर्नुहुन्छ आफ्नो फ्यानलाई, अथवा तपाईँलाई सुझाव दिन चाहने तपाईँका श्रोतालाई।
मेरो राजुबाबु श्रेष्ठ खोलेपछि दुईवटा फेसबुक आउँछ, मेरो दुइटै आइडी मेरो हो।
ए ओके,
त्यसमा सबै मेरा श्रोताहरू, मेरा मित्रहरू सबैले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, एकदम म दिन्छु।
तपाईँ रेस्पोन्स पनि दिनुहुन्छ, त्यही नै माध्यम हो। र अन्तमा यो गीत नेपाली हुँ भन्नेले यसको बारेमा बटम लाइन केही?
यो सबै नेपालीको कानसम्म पुर्याइदिनु भयो भने चाहिँ तपाईँहरूलाई नै भन्छु म, र मेरा श्रोताहरूलाई पनि यसलाई, यो गीतलाई कमसेकम पनि सेयर गरेर सबै नेपालीको मनमा यो गीत पुर्याइदिनु भयो भने वास्तवमा कमसेकम एउटा नेपाली अर्को नेपालीलाई केही गरौँ, एक मुठी दिए पनि हुन्छ, एक गाँस दिए पनि हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
बास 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 बास, भर्खर सुरुवात हुँदैछ। ठिक सर, तपाईँको महत्त्वाकांक्षा अथवा महत्त्वाकांक्षी यो एउटा गीत नेपाली हुँ भन्ने यो भिडमा तपाईँको एउटा चर्चित गीतकारको रूपमा हामीले चिनाउन पाउँदाखेरि हामी पनि दङ्ग छौँ र यो क्रम जारी रहनेछ। Thank you very much for joining us, आइदिनु भयो, धन्यवाद यहाँलाई।
र तपाईँ र तपाईँको रेडियो परिवारलाई पनि विशेष धन्यवाद।
हजुर, यही धन्यवादका साथै फेरि पनि थुप्रै कुराहरू बाँकी राख्दै, थाँती राख्दै गीतकार डाक्टर राजुबाबु श्रेष्ठको अर्को एपिसोड पनि लिएर आउने बाचा गर्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम ग्ल्याम एन्ड गफबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye, have a wonderful day. र याद गरौँ, एउटा पेसागत रूपभन्दा बाहिर स्रष्टा र सर्जकलाई किन माया गर्नुपर्छ यहाँले सबै थाहा पाइसकेको हुनुपर्छ। Thank you very much.